आज म यहाँहरूलाई हाम्रै घर आँगन, खेत कान्ला र ओसिलो ठाउँहरूमा सजिलै पाइने तर अत्यन्तै लाभदायक जडीबुटी घोल्टाप्रेको बारेमा छोटो र महत्त्वपूर्ण जानकारी दिँदैछु। घोल्टाप्रे जो लहरा जस्तै फैलिन्छ, यो स्वास्थ्यको लागि एक वरदान हो। यसले हाम्रो करोडौंको औषधि खर्च बचाइदिन सक्छ। यसको सबैभन्दा ठूलो विशेषता भनेको यसको कुनै साइड इफेक्ट हुँदैन। आउनुहोस्, यसका फाइदाहरूबारे जानौं। सबैभन्दा महत्त्वपूर्ण फाइदा यसले हाम्रो मस्तिष्कलाई गर्छ। घोल्टाप्रेले स्मरण शक्तिलाई तीव्र बनाउँछ, दिमागलाई सक्रिय र शक्तिशाली बनाउँछ। विद्यार्थीहरूको पढाइमा ध्यान बढाउन र डिप्रेसन वा बिर्सेने समस्या भएकाहरूका लागि यो अमृत समान छ। नियमित सेवनले मानिसलाई तेज र प्रतिभाशाली बनाउन मद्दत गर्छ। यसका साथै घोल्टाप्रे ज्वरो, रुगाखोकी र छाती दुखेको समस्याको लागि अचुक औषधि हो। यसको पातलाई पिसेर वा यत्तिकै चपाएर खाँदा पनि तुरुन्तै राहत मिल्छ। घोल्टाप्रेले हाम्रो पाचन प्रणालीलाई सुधार्छ, रगत सफा गर्छ र मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। यसले श्वास प्रश्वास प्रणालीलाई सहज बनाउँछ र पिसाब सम्बन्धी समस्यामा पनि फाइदा गर्छ। यति मात्र होइन, पोलेको घाउमा यसको लेप लगाउँदा र हाड जोड्नेको दुखाइ कम गर्न पनि यो उपयोगी मानिन्छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाएर क्यान्सर जस्ता गम्भीर रोगबाट समेत बचाउन मद्दत गर्दछ। यसलाई संस्कृतमा ब्राह्मी र मण्डुकपर्णी जस्ता नामले पनि चिनिन्छ। यसलाई काँचै खान सकिन्छ वा सुकाएर धुलो बनाई अन्य जडीबुटीसँग मिसाएर पनि प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि कम्मर दुखेको समस्यामा यसको धुलोलाई तिल, मरिच र सुठोसँग मिसाएर खाँदा निकै आराम मिल्छ। त्यसैले स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। आउनुहोस्, हाम्रै घर आँगनमा पाइने यस्ता अमूल्य जडीबुटीको पहिचान गरौं र प्रयोग गरौं। रोग लाग्दा मात्र होइन, सधैँ स्वस्थ रहनका लागि पनि घोल्टाप्रे जस्ता प्राकृतिक औषधिको सेवन गर्ने बानी बसालौं। तपाईहरूले यो जानकारी अन्तिमसम्म हेरिदिनुभयो, धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।